अब आज चाहिँ च्याप्टर 4 स्टार्ट गरेँ। फर्स्टमा चाहिँ mapping of left half of S plane into Z plane। त्यो भनेको योभन्दा प्रिभियस सेमेस्टरमा एनालग कन्ट्रोल सिस्टम पढ्यौँ नि, एस प्लेन पढ्यौँ नि, त्यसलाई जेड प्लेन यो सेमेस्टरमा कन्भर्ट गर्न गइरहेछौँ। एस प्लेनको इक्विभ्यालेन्ट जेड प्लेन निकाल्न गइरहेछौँ। र योभन्दा प्रिभियस सेमेस्टरमा तिमीले के पढेको थियौ, एस प्लेनमा यदि पोल्सहरू एस प्लेनको लेफ्ट ह्यान्ड साइडमा परिरहेछ भने सिस्टम चाहिँ स्टेबल। जम्मै पोल्सहरू कुनै सिस्टमको ट्रान्सफर फङ्सनको जम्मै पोल्सहरू एस प्लेनको लेफ्ट ह्यान्ड साइडमा परिरहेको थियो भने त्यति बेला स्टेबल भनेको थियो। जम्मै लेफ्ट ह्यान्ड साइडमा र कुनै एउटा मात्र पनि राइट ह्यान्ड साइडमा आइदियो भने, कुनै एउटा मात्र दुईटा तिनवटा जति भयो भने सिस्टम के भइदिन्थ्यो, अनस्टेबल। थर्ड केसमा के भन्दैछु, तिमीहरूले फिफ्थ सेममा पढ्यौ, जम्मै लेफ्ट ह्यान्ड साइडमै छ र अरू जुन बाँकी छ नि सर्टेन इमेजिनरी एक्सिसमा आइरहेछ, राइट ह्यान्ड साइडमा गएकै छैन भने त्यो चाहिँ मार्जिनली स्टेबल भएर जान्छ। त्यसपछि फिफ्थ सेममै सरले के भन्नुभयो होला, जम्मै चाहिँ लेफ्ट ह्यान्ड साइडमै छ, अरू चाहिँ इमेजिनरी एक्सिसमा छ। इमेजिनरी एक्सिसमा अब यो सरले भन्नुभएको थियो कि भन्नुभएको थिएन, रिपिटेड रुट्स आइदियो भने फेरि चाहिँ अनस्टेबल भइदिन्छ। ठाकुर बुझ्यो कि बुझेनौ कि फेरि भन्नुपर्छ एकचोटि, अरूले नि क्वेसन गरे।
फेरि भनिदिनु न सर एकचोटि।
योभन्दा प्रिभियस सेमेस्टरमा तिमीहरूले के पढ्यो होला, यदि कुनै सिस्टमको पोल्स एस प्लेनको लेफ्ट ह्यान्ड साइडमा परिरहेछ भने के सिस्टम स्टेबल, केही गरी एउटा मात्र राइट ह्यान्ड साइडमा गयो भने अनस्टेबल। होइन, जम्मै लेफ्टमै छ, प्रायः चाहिँ लेफ्टमै छ र बाँकी चाहिँ इमेजिनरी एक्सिसमा छ, नन रिपिटेड छ भने त्यो मार्जिनली स्टेबल। प्रायः लेफ्टमै छ र सर्टेन चाहिँ इमेजिनरी एक्सिसमा आइरहेछ, र इमेजिनरी एक्सिसमा त्यो रिपिटेड पनि आइरहेछ भने, रिपिटेड भनेको एउटै रुट पटक पटक आइरहेछ भने, जस्तै plus J2 minus J2, फेरि अर्को plus J2 minus J2 यस्तो आयो भने नि, J2 minus J2 मात्र आयो भने त्यो मार्जिनली, तर त्यहीँ चाहिँ रिपिटेड आइदियो भने, चारचोटि आइदियो भने plus J2 minus J2 plus J2 minus repeated आयो भने फेरि के भइदिन्छ, त्यो मार्जिनली स्टेबल नभएर अनस्टेबल भइदिन्छ। यो फिफ्थ सेमको कुरा गरेँ मैले। ल रौनक घिमिरे भन त, यो मैले फिफ्थ सेमकै कुरा गरेँ, सबैले बुझिसक्यो होला, सरले भन्नुभयो होला राम्ररी होइन, के बुझ्यो भन त?
सर त्यही हामीले अगाडिको सेममा के पढाएको थियौँ भन्दा के अरे पोल राइट ह्यान्ड साइडतिर आयो भने, एस प्लेनको राइट ह्यान्ड साइडतिर आयो भने चाहिँ अनस्टेबल हुन्छ कुनै एउटा पोल पनि। अनि त्यसपछि अब सबै पोल हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ भने त्यो स्टेबल हो। अनि के अरे हाम्रो लेफ्ट ह्यान्ड साइड इमेजरीमा नन रिपिटेड पोल छ भने त्यो मार्जिनली स्टेबल हो, के अरे मार्जिनली स्टेबल हो। र यदि त्यस्तै अर्को केसमा पनि त्यस्तै छ, धेरै जस्तो लेफ्ट ह्यान्ड साइडमा परेको छ, अनि त्यसपछि हाम्रो रिपिटेड पोल आएको छ इमेजरीमा भने त्यो चाहिँ फेरि अनस्टेबल हुन्छ।
भेरी गुड। यो लास्ट पनि थाहा थियो?
त्यो लास्टको चाहिँ सरले भन्नुभएको थियो होला, हामीले याद गरेर मलाई चाहिँ थाहा थिएन सर।
प्रायलाई थाहा हुँदैन र जाँचमा त्यस्तै क्वेसन चाहिँ मैले सोध्ने गरेको थिएँ पहिला चाहिँ। नेक्स्टमा सोध सुन। अब यहाँ के गर्दैछु भन्दा नि, त्यो एस प्लेनलाई लेफ्ट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडलाई जेड प्लेनमा लगिरहेको छु। र जेड प्लेनमा कसरी लग्ने, मैले च्याप्टर 3 तिरै तिमीहरूले याद गर्नुपर्छ भनेको थिएँ, त्यो सबैलाई सायद सबैलाई याद होला, किन सबै राम्रो स्टुडेन्ट छौ, यो भनेको थिएँ जेड इक्वल्स इको पावर टिएस। के छ यो क्लासमा, यो याद छ कि छैन भन त? यसले के गर्छ, एस प्लेनलाई जेड प्लेनमा लग्छ। रिलेसन चाहिँ यो धेरैचोटि आइसक्यो च्याप्टर 3 मा, के जेड इक्वल्स इको पावर टिएस। एस भनेको योभन्दा प्रिभियस सेमेस्टरमै सरले भन्नुभयो होला, यो कम्प्लेक्स प्लेन हो, sigma minus plus minus sigma plus minus j omega जस्तो नि हुनसक्छ, थाहा छ तिमीहरूलाई। रियल एक्सिस चाहिँ सिग्मा, पोजिटिभतिर प्लस सिग्मा, यता माइनस सिग्मा, इमेजिनरीमा प्लस जे ओमेगा माथि तल चाहिँ माइनस जे ओमेगा। सिम्पल कुरा गरेँ मैले। एस भनेको तिमीहरूलाई सरले फिफ्थ सेममै भन्नुभयो होला, कम्प्लेक्स प्लेन हो जुन भनेको सिग्मा प्लस जी। आज के गर्दैछौँ हामी, एस प्लेनको इक्विभेलेन्ट जेड प्लेन निकाल्न गइरहेछौँ। फर्मुला के भयो, जेड इक्वल्स इको पावर टिएस, एस भनेको के, सिग्मा प्लस जे ओमेगा। र यसमा के हुन्छ सबैले सुनाऊ।
यसमा के गर्न सकिन्छ यहाँ हेर, सजिलो छ। यो ई को पावर टी समथिङ छ नि, यो दुईटा चाहिँ टी सिग्मा र प्लस जे टी ओमेगा, यो दुईटा जोडिएको छ। जोडिएको छ भने तिमीले के भन्यौ, 7, 7, 8 क्लासमा पढेको थिएँ, पावर चाहिँ यस्तो भयो भने जोडिन्छ, इटीको पावर सिग्मा इटी जे ओमेगा। र यो चिज जुन आयो नि, यो चिज जुन आयो यसको चाहिँ कम्प्लेक्स हो। किन यहाँ जे पनि आइरहेछ, कम्प्लेक्स नम्बर हुने बित्तिकै, कम्प्लेक्स प्लेन हुने बित्तिकै त्यसको रियल पार्ट नै हुन्छ। कम्प्लेक्स चिजको दुईटा चिज हुन्छ कि एक्स प्लस जेवाई यदि रेक्टेङ्गुलर फर्म हो भने पोलार फर्ममा आर थिटा हुन्छ। त्यसको आर चाहिँ म्याग्निच्युड भनेको जहिले नै रियल पार्ट हुन्छ। रियल पार्ट के हो भन, ई को पावर टी सिग्मा। र एङ्गल भनेको जहिले नै इमेजिनरी पार्ट, इमेजिनरी पार्ट भनेको जे छोडेर हेर त के पायौँ, टी ओमेगा। ई को पावर समथिङ कम्प्लेक्स छ भने नि, समथिङ कम्प्लेक्स छ भने त्यसलाई आर थिटामा कन्भर्ट गर्दा रियल पार्ट ई को पावर समथिङलाई रियल पार्टलाई म्याग्निच्युड भन्ने भने ई होइन, त्यसपछि ई होइन, रियल इमेजिनरी पार्टलाई के भनिदिने, एङ्गल भन्ने। ई को पावर टी सिग्मा जुन आयो नि त्यसलाई म्याग्निच्युड भन्ने, रियल पार्टलाई ई को पावर समथिङलाई म्याग्निच्युड भन्ने, र त्यसपछि एङ्गलको लागि ई होइन इमेजिनरी पार्ट मात्र त्यसलाई के भनिदिने, एङ्गल। त्यही लेखेको छु र यसको म्याग्निच्युड चाहिँ ई को पावर टी सिग्मा र एङ्गल चाहिँ T omega. Real part ई को पावर टी सिग्मा म्याग्निच्युड भन्ने र टी ओमेगालाई मात्र के भन्ने, एङ्गल। नेक्स्टमा जाउँ, ई को पावर समथिङमा आयो भने कम्प्लेक्स आयो भने। र तिमीलाई थाहा छ, सबैले सुन यहाँ एकदमै इम्पोर्टेन्ट कुरा गर्दैछु। तिमीलाई के थाहा छ भन्दा नि लेफ्ट ह्यान्ड साइडमा सबैलाई थाहा छ सिग्मा चाहिँ के हुन्छ, नेगेटिभ। म्याग्निच्युडको लागि हेर न, यहाँ म्याग्निच्युडको लागि ओमेगासँग मतलब नै छैन, सिग्मा मात्रै हेर्नु पर्यो। टी भनेको कति स्याम्पलिङ टाइम प्रोभाइड गरिरहेको छु त्यो भयो होइन। लेफ्ट ह्यान्ड साइडमा सबैलाई थाहा छ सिग्मा के हुन्छ भन, नेगेटिभ। नेगेटिभ लेफ्ट ह्यान्ड साइडमा हुनु भनेको सिस्टम चाहिँ स्टेबल भनेको थियो, तर जेड प्लेनमा के हुन्छ त्यो हेरिरहेको छौँ। सिग्मा नेगेटिभ भयो भने सबैले भन्न सक्छौ यो म्याग्निच्युड जुन छ नि ई को पावर माइनस टी सिग्मा हुने भयो। Minus T sigma, minus T sigma भनेको के बुझ्यो, 1 बाई ई को पावर टी सिग्मा। र तिमीलाई थाहा छ सिग्मा जति जति बढ्दै गयो नि त्यति त्यति डिनोमिनेटरको टर्म के हुँदै गयो, बढ्दै जान्छ। र ई को पावर टी सिग्मा भनेको 1 बाई ई को पावर टी सिग्मा यो छ नि, यो सबैले हेर त एक लाइन, ई को पावर टी सिग्मामा लेफ्ट ह्यान्ड साइडको एस प्लेनको कुरा गर्यो भने सिग्मा चाहिँ नेगेटिभ हुन्छ। नेगेटिभ हुने बित्तिकै यो नेगेटिभ आयो, नेगेटिभ भनेको पोजिटिभ, तल चाहिँ पोजिटिभ बनाउनु। र 1 बाई ई को पावर टी सिग्मा भनेको एनीबडी फ्रम क्लास भन त, प्रायः सबैले भन्ने कोसिस गर, बुझ्ने कोसिस गर, के लेस देन 1 हुन्छ कि ग्रेटर देन 1 हुन्छ? ई को पावर टी सिग्मा चाहिँ बढ्दै जाने होइन र, तर 1 बाई त्यो समथिङ भयो भने त्यो लेस देन 1 हुन्छ कि ग्रेटर देन 1 हुन्छ भन त ठाकुर?
लेस देन 1 हुन्छ।
लेस देन 1 आउँछ। त्यो भनेको म्याग्निच्युड चाहिँ लेस देन 1 आयो। र अरू जुनसुकै भेल्यु राख, जति टाढा हुँदै गयौँ नि ल भन त बुझिसक्यो भने एस प्लेनमा लेफ्ट ह्यान्ड साइडमा जति टाढा गयो, ओरिजिनबाट जति टाढा गयो त्यति जेडको म्याग्निच्युड घट्छ कि बढ्छ भन सबैले सोध्ने घट्नु, त्यो भनेको ओरिजिनतिर गइरहेको छैन।
घट्छ सर।
र म्याक्सिमम यो जाने भनेको कति बेला सिग्मा 0 भयो भने भेल्यु कति हुन्छ भन त?
1।
1। त्यो भनेको के थाहा पायो भन्दा नि जेड प्लेनमा एस प्लेनलाई मैले जेड प्लेनमा लगिरहेको छु भने त्यो युनिट सर्कलभित्रै पर्छ जम्मै, त्योभन्दा बाहिर जाँदैन। कति बेला यदि सिग्मा चाहिँ नेगेटिभ हो भने, सिग्मा चाहिँ नेगेटिभ हो भने, ल एक सबैले सुनिराख है राम्ररी बुझ एक लाइन। सिग्मा चाहिँ नेगेटिभ भयो भने अघि नै भनिसक्यो होइन, त्यो भेल्यु 1 बाई 80 सिग्मा जहिले नै लेस देन 1 आउँछ। जति बेला नेगेटिभमा जाँदै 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 गएन, त्यो भनेको 0 राखिदियो भने त्यति बेला म्याक्सिमम 1 आउँछ। अरू बेला ओरिजिनबाट जति टाढा गयो नेगेटिभमा त्यति नै ओरिजिनको नियर बाई आउँछ। अनि के थाहा पायो, लेफ्ट साइडको जम्मै एस प्लेनको जम्मै भेल्यु युनिट सर्कलभित्र पर्ने।
तर सिग्मा पोजिटिभ भयो भने के हुन्छ यहाँ हेर। सिग्मा पोजिटिभ भयो भने म्याग्निट्युड भनेको ई को पावर टी सिग्मा थियो। ठाकुर तिमीले भन, त्यति बेला सिग्माको भेल्यु राख्दै गयो भने त्यो भेल्यु के हुन्छ? ई को पावर 0 1 हुन्छ होइन र? त्योभन्दा बढी राख्यो भने
इको पावर जिरो, त्यसपछि ग्रेटर हुँदै जान्छ सर वानभन्दा।
त्योभन्दा ग्रेटर हुनु भनेको अरू जति भेल्यु राख बढ्दै गयो बढ्दै गयो। यो युनिट सर्कलभित्र भयो कि आउटसाइड the unit circle भयो?
Outside the unit circle.
र जति बेला ठ्याक्कै मैले सिग्मा इक्वल 0 राख्छु कति आउँछ भन त्यति बेला?
एक बेला वान आउँछ सर।
भने के थाहा पायो सबैले? अब राम्ररी सुन, तिमीले के थाहा पायो भन्दा नि सुन, एस प्लेनमा लेफ्ट ह्यान्ड साइडमा, ल लास्टको कन्क्लुजन हो यो, सम्झिरहेको सबैले। एस प्लेनमा भर्खर एकजनाले कति राम्ररी भनेको थियो कि लेफ्ट ह्यान्ड साइडमा एस प्लेनमा लेफ्ट ह्यान्ड साइडमा पोल्सहरू आइरहेछ भने त्यो सिस्टम स्टेबल हुन्छ। ल ठाकुर तिमीले भन, एस प्लेनको जम्मै पोल्सहरू लेफ्ट ह्यान्ड साइडमा जुन पोल्स पर्थ्यो नि अहिले कहाँ आइरहेछ भन त एक लाइन।
त्यो राइट जेड युनिट सर्कलको भित्र आइरहेछ सर।
युनिट सर्कलको भित्र भने के थाहा पायो? युनिट सर्कलभित्र यदि पोल्सहरू आइरहेछ जेड प्लेनमा, अहिले जुन सेमेस्टरमा पढ्दैछु त्यसमा
System stable.
Very good, system stable. त्यस्तै नेक्स्टमा भन त, राइट ह्यान्ड साइडमा जुन पोल्स आउँथ्यो नि पहिला अनस्टेबल हुन्थ्यो, अहिले राइट ह्यान्ड साइड भनेको कहाँ आइरहेछ भन?
युनिट सर्कलभन्दा बाहिर, outside the unit circle.
Unit सर्कलभन्दा बाहिर, त्यो भनेको सिस्टम के भयो?
अनस्टेबल.
अनस्टेबल होइन? र त्यसपछि यहाँ सुन, म्याग्निट्युड 1 भन्दा बढी आयो भने त्यो सिस्टम अनस्टेबल भयो। र लास्टको पोइन्ट अब सम्झ, कुनै बेला इमेजिनरी एक्सिस पनि आउन सक्छ नि, इमेजिनरीसँग यहाँ चाहिँ केही प्रब्लमै भएन, तर त्यसमा रियल पार्ट 0 आउँछ कि आउँदैन? 0 आउनु भनेको म्याग्निट्युड कति भयो भन?
म्याग्निच्युड वान हो, अनि म्याग्निच्युड वान भयो भने marginally stable.
Critically stable, marginally stable. त्यो भनेको जेड प्लेनको कहाँनिर पर्ने भयो त्यो भन्दैन?
ठ्याक्कै युनिट सर्कलमा छ।
युनिट सर्कलको सर्कमफेरेन्समा होइन र?
हजुर।
र लास्टमा अब कुनै बेला रिपिटेड आउला भने नि त्यो युनिट सर्कलमा फेरि रिपिटेड आइदिन सक्छ, फेरि अनस्टेबल भएर। ल एकजनालाई भन्नलाई मैले के बुझ्यो आजको कन्क्लुजन? ल रश्मि यादव तिमीले भन, छिटो भन अनि अगाडि बढौँला। राम्ररी लिङ्क गर्न पर्यो त के बुझ्यौ?
सर, एस प्लेनमा चाहिँ पोलहरू सबै लेफ्ट साइडमा आयो भने त्यो स्टेबल हुन्छ। त्यही हाम्रो जेड प्लेनमा चाहिँ त्यसमा सिग्माको भ्यालु नेगेटिभ हुन्छ अनि हाम्रो म्याग्निच्युड चाहिँ वानभन्दा थोरै आउँछ। त्यो भनेको चाहिँ हाम्रो त्यो पोल युनिटी सर्कलको भित्र पर्ने भयो।
Very good.
अब त्यही चाहिँ पोल हाम्रो राइट साइडमा पर्यो भने चाहिँ सिग्मा पोजिटिभ।
यो लास्टको कन्क्लुजन भनेन, त्यही भएर जेड प्लेनमा युनिट सर्कलको भित्र आयो भने नि सिस्टम के हुन्छ?
स्टेबल हुन्छ, स्टेबल हुनुपर्ने हो।
भेरी गुड, यसरी लिङ्क गरेर भेरी गुड एन्सर। फेरि भन्नु अगाडि।
अब पोल चाहिँ right side of S plane पर्यो भने त्यो अनस्टेबल हुनुपर्ने हो। अब त्यही जेड प्लेनमा चाहिँ सिग्माको भ्याल्यु पोजिटिभ हुन्छ अनि म्याग्निच्युड युनिटी भन्दा बढी आउँछ। त्यो भनेको हाम्रो युनिट सर्कलभन्दा आउटसाइड पर्ने भयो अनि अनस्टेबल भयो।
Very good.
अब हाम्रो इमेजिनरी एक्सिसमा चाहिँ पर्यो भने त्यसमा त रियल पार्ट हाम्रो जेरो हुन्छ। त्यो भनेको सिग्मा जेरो भयो। सिग्मा जेरो भयो भने हाम्रो म्याग्निच्युड चाहिँ वान आउने भयो। त्यो भनेको हाम्रो युनिटी सर्कलको सर्कमफेरेन्समा पर्ने भयो अनि त्यो क्रिटिकली स्टेबल भयो।
Very good.
त्यसमा if repeated value आयो भने चाहिँ त्यो अनस्टेबल हुन्छ।
Very good. Imaginary एक्सिसमा रिपिटेड आइदियो भने नि फेरि चाहिँ त्यो के इमेजिनरी एक्सिसमा होइन कि अहिले त जेड प्लेन कुरा गरिरहेको छु होइन, युनिट सर्कलको सर्कमफ्रेन्समा रिपिटेड आइदियो भने फेरि अनस्टेबल हुन होइन त्यसलाई।
हजुर।
ल भेरी गुड, माइक अफ गर। अरू सबैले बुझ्यो होला, छ कसैलाई प्रब्लम? ठाकुर बुझ्यो नि होइन?
हजुर सर, बुझेँ।
ल नेक्स्टमा अब म्यापिङ गर्दैछु। म्यापिङ भनेको एउटा एउटालाई एस प्लेनबाट जेड प्लेनमा लग्दैछु। हेर, केलाई पहिला म जेडमा लग्दैछु, एस इक्वल्स 0, त्यो भनेको ओरिजिन। हेर यसलाई ओरिजिन भनेको real part 0 plus j 0 होइन। म्याग्निच्युडको फर्मुला के भनेको थिएँ? ई को पावर टिएस, टी जति होस् एसको भेल्यु कति छ? ई को पावर टी सिग्मा थियो होइन, म्याग्निच्युड भनेको eco power T sigma, T जति हो सिग्मा चाहिँ 0 छ, त्यो भनेको म्याग्निच्युड 1 आयो। अब एङ्गल पनि निकालिरहेको 1 त होइन, अब 1 यता पनि हुन्छ युनिट सर्कलमा, यता पनि हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ, कता जाने भन्ने कुरा यसको एङ्गल हेरेर। एङ्गल भनेको के भनेको थिएँ? टी ओमेगा, टी भनेको जति होस् ओमेगा पनि यहाँ के छ हेर 0, एङ्गल चाहिँ 0। त्यसपछि सरले निक्विस्ट प्लटमा पोलार प्लटमा भन्नुभयो होला म्याग्निच्युड कति जाऊ 1, कतातिर जाऊ एङ्गल 0तिर। यो सबैलाई हेर, सबैलाई थाहा छ, त्यही भएर चाहिँ नि भन्दै यो 0 डिग्री, यो -90 डिग्री, यो -180 डिग्री, यो -270 डिग्री र अरू बिचको भेल्युहरू यहीँ पर्ने भयो। त्यस्तै सरले के भन्नुभयो होला, यो 0 यदि माथिबाट गइरहेको छ भने +90, यो चाहिँ +180, यो +27, सबैलाई थाहा छ, यो +360। एन्टी क्लकवाइज गइरहेको छ भने प्लस, क्लकवाइज गइरहेको छ भने नेगेटिभ। यो थाहा छ तिमीलाई, ल्याग र लिड भनेको कुरा थाहा छ होइन। यसलाई ड्र कसरी गर्ने, तिमी पहिला सुरुमा यस प्लेनमा पोल यहाँ थियो, यो भनेको सिग्मा प्लस जे ओमेगा, हेर सिग्मा नै 0 छ, ओमेगा नै 0 छ, यसलाई जेड प्लेनमा कन्भर्ट गर्न गइरहेको छौ। कन्भर्ट गर्नलाई फर्मुला के हो? फर्मुला भनेको म्याग्निच्युड निकालिरहेको छौ भने इको पावर टी सिग्मा, भर्खर हेरेको थिएँ यहाँ हेर, कोही नि नबिर्स, अहिले भर्खर कुरा गर्दै थिएँ। म्याग्निच्युड भनेको eco power T sigma, sigma 0 छ, इको पावर 0 1। अहिले नै 1 कता जाने भनेर थाहा हुँदैन, एङ्गल नै निकालिराख। एङ्गल भनेको टी ओमेगा, त्यो पनि 0 आ, 0 भनेको 0 डिग्रीतिर हेर गएको छु, कति गएको छु 1। एस प्लेन जेड प्लेनमा गयो। ठाकुर बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
अब अर्कोलाई मैले यहाँ रिप्लेस गरिरहेको छु केलाई, सबैले हेर त, इमेजिनरी एक्सिसको कुनै पोइन्ट जे ओमेगालाई मैले रिप्लेस गरिरहेको छु, हेरिरहेको छु होइन। म्याग्निच्युड चाहिँ यसमा जे ओमेगा मात्र हुनु भनेको रियल पार्ट 0 र म्याग्निच्युड भनेको eco power T sigma, real part 0 1 1 जाने हो, तर कता जाने हो हेर्नै पर्छ होइन। जेड भनेको टी इन्टु ओमेगा, अब ओमेगाको जति जति भेल्यु हुँदै गयो नि त्यही अनुसार यो एङ्गल चाहिँ फरक पर्छ, 0 छैन नि, एङ्गल फरक पर्दै जान्छ, तर यो एङ्गल पोजिटिभ नै छ, नेगेटिभ कहाँ युज भएको छ, नेगेटिभ कहाँ युज भएको छ र होइन। नेगेटिभ युज हुन्थ्यो यदि माइनस जे ओमेगा भए भए तलतिर जान्थ्यो। अब अहिले तिमीलाई अहिले नै थाहा हुँदैन, 1 म्याग्निच्युड जाने र जाने कता ओमेगा टीमा, कुनै बेला यता हुन सक्छ, मैले यहाँ स्ट्रेट लाइन ड्र गर्न नसकिरहेको छु, यहाँ यो यहाँ हुन सक्छ, कुनै बेला यहाँ हुन सक्छ। पोल हेर कहाँ गयो, 1 म्याग्निच्युड तर कति एङ्गलमा ओमेगा टीमा, यहाँ छ पोल, यहाँ हेर यहाँ भने के थाहा पायो भन्दा नि इमेजिनरी एक्सिसमा कुनै पोल छ भने युनिट सर्कलको सर्कमफरेन्समा गइरहेछ। ठाकुर बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
नेक्स्टमा हेर, र अघि तिमीलाई भनेको थिएँ कि जति टाढा गयो कहाँ आइदिन्छ भन त, एन्सर थाहा छ, त्यसपछि न्युमेरिकल प्र्याक्टिस गरिरहेको छौ। धेरै टाढा गयो भने के हुन्छ, लेफ्ट ह्यान्ड साइडमा गयो भने
स्टेबल आउँछ युनिट सर्कलभित्र,
युनिट सर्कलभित्र कहाँ इन्फिनिटी ओके ओरिजिनतिर आउँदै जान्छ।
ओरिजिनतिर।
भेरी गुड एन्सर। यहाँ हेर, अब मैले कुनै पोइन्ट धेरै टाढा लिएछु र रियल पार्ट धेरै टाढा, लेफ्टमा धेरै नै टाढा, त्यति बेला म्याग्निच्युड निकाल्यो भने इको पावर टी सिग्मा थियो, इको पावर पकाए eco power T sigma, sigma negative छ, सिग्मा नेगेटिभ हुनु भनेको तल 1 बाई eco power T sigma, Sigma infinity बनाइरहेको छु भने इको पावर टी सिग्मा धेरै ठुलो हुन्छ, त्यो तल छ 0 बनाइदिन्छ। यो मैले एक्सप्लेन नगरे नै तिमीहरू बुझ्थ्यौ, एक्सप्लेन पनि गर्दै के गाह्रो भयो होइन। अब त्यसपछि एङ्गल निकाल्यो, एङ्गल भनेको टी ओमेगा, टी ओमेगा भनेको यहाँ गिभेन छ कति frequency omega S by 2, omega पनि थाहा छ तिमीलाई 2 pi by T, T T cancel भयो, 2 2 क्यान्सल भयो, पाई। ल ठाकुर तिमीले भन यति बेला कति म्याग्निच्युड जाने,
0 म्याग्निच्युड
कता जाने?
180 डिग्री लेफ्टतिर।
180 भनेको प्लस भनेको कता हुन्छ, प्लस भनेको जताबाट गयो नि केही फरक परेन, यता माथि होइन, यो 0 यो 180 होइन र प्लस 180 होइन र, यता जाने कति जाने 0।
हजुर सर।
जस ओरिजिनमै तिमीले के थाहा पायो भन्दा नि धेरै नै टाढा गयो भने बिस्तारै यो घट्दै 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 गएर यहाँ ओरिजिनमा आइरहेको छ। र मैले यस्तो कुरा गरिरहेको छु जुन अघि नै एक्सप्लेन गरिसकेँ। रौनक तिमीले बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
धेरै टाढा गयो भने, इन्फिनिटीतिर गयो भने कहाँ आइदिन्छ भन? नेगेटिभ।
सर्कलको सेन्टरतिर आउँछ।
सर्कलको सेन्टरतिर होइन, ओरिजिनतिर। त्यही नै सेन्टर हुन्छ। भेरी गुड, तिमीले ठिकै भन्यो होइन। नेक्स्टमा हेर, त्यसपछि हेर, सिग्मा इक्वल्स माइनस इन्फिनिटी भयो भने अब के हुन्छ? सिग्मा इक्वल्स माइनस इन्फिनिटी भनेको कि अघिकै हो यो, अघिकै हो यो सिग्मा, तर ओमेगा चाहिँ minus omega S by two छ। के फरक पऱ्यो र? जिरो छ, माइनस पाई, माइनस पाई भनेको 180तिर तलबाट, तलबाट 180 यता, तर जाने कति? जिरो। जिरोले त केही फरक नै पार्दैन। यही यहाँ जिरो त कतै जानै परेन, एङ्गल हेर्नै परेन। यसरी तिमीले डिफ्रेन्ट पोइन्टहरू सार्दै गयो भने धेरैवटा पोइन्ट, यो लेफ्टको जम्मै सार्दै गयो भने यो जम्मै यहाँ भएको यो जिरोलाई नै सारे। ल ठाकुर भन त, जिरो कहाँ आइदिन्छ भन त?
जिरो सर्कमफ्रेन्समा आउँछ सर।
सर्कमफ्रेन्समा अब यहाँ आउँछ। यहाँ पनि जिरो हुन्छ कि हुँदैन? एक्स एक्सिस जिरो हुन्छ कि हुँदैन?
हुन्छ सर।
र why certain होला, त्योसँग मतलब भएन। एङ्गल पोजिटिभ आउँछ कि नेगेटिभ?
एङ्गल पोजिटिभ आउँछ माथितिर।
यहाँ हेर, यस्तो आयो, यहाँ आउँछ होला, यहाँ आउँछ होला, यहाँ आउँछ होला, यहाँ आउँछ होला होइन? र यो बिचको जुनसुकै पोइन्टको कुरा गर्यो भने के हुन्छ भन त? Unit circle.
Unit circle भित्र हुन्छ सर।
युनिट सर्कल भित्र लेफ्ट ह्यान्डलाई। र यहाँ यदि माइनस इन्फिनिटी हो, धेरै टाढा आयो भने कहाँ आइदिन्छ?
जिरोमा।
जिरोमा भने के थाहा पायो? लेफ्ट ह्यान्ड साइडमा जम्मै पोल्सहरू आइरहेछ भने त्यो चाहिँ युनिट सर्कलभन्दा बाहिर जाँदैन। त्यो इमेजिनरीमा नि आइरहेछ भने त्यो सर्कमफ्रेन्समा। बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
र नेक्स्टमा अब क्वेसन गर त सबैले। यहाँ भएको प्रत्येक पोइन्टलाई तिमीहरू प्र्याक्टिस गर त। यहाँ भएको प्रत्येक पोइन्टलाई पालो पालो ट्रान्सफर गर, पालो पालो ट्रान्सफर गर। जस्तै ल सुन सबैले, एउटा म गरिदिन्छु। ए पोइन्टलाई म सार्दैछु, सबैले भन्ने कोसिस गर। ए पोइन्ट भनेको के होला? ठाकुरले नै भन्छ, -1 comma minus omega S by four हो कि होइन?
हो सर।
अब यसलाई म एउटा गरिदिन्छु, सबैले सुन। यसलाई मैले यो कुन प्लेन हो भन त? S plane.
S plane.
यसलाई केमा लगाउनु छ?
जेड प्लेनमा।
जेड प्लेनमा। तिमीले ठिक भन्यौ। म्याग्निच्युड निकालौँ ल पहिला। ई को पावर टी सिग्मा म्याग्निच्युड र एङ्गल चाहिँ टी हो। सिग्मा कति छ यो पोइन्टको लागि?
-1।
-1, very good. र टी इन्टु ओमेगा एस निकाल्दैछौँ। ओमेगा भनेको 2 pi by T minus T T cancel हुन्छ। यहाँ मैले दुईवटा टी लेख्ने भएको छु, एउटा मात्र हुन्छ। टी टी क्यान्सल भयो, माइनस पाई बाई टू आयो। ल तिमीले भन ठाकुर, यो म्याग्निच्युड चाहिँ ई माइनस टी छ। ल सुन सबैले, ई माइनस टी छ भने त्यो लेस देन वान आउँछ होइन र?
हजुर, फेरि भन्नुहुन्छ।
लेस देन वान आउँछ र कता राख्ने, कता जाने?
लेस देन वान युनिट सर्कल भित्र राख्नु सर। एङ्गल -90 छ भने तलतिर राख्नु।
भेरी गुड। वान लेस, वानभन्दा लेस होला र त्यो चाहिँ माइनस पाई बाई टू भनेको यो 0 डिग्री थियो, -90 भनेको यता हुन्छ, यता आयो, बुझ्यौ? त्यसपछि अझै एउटा सुन त, म बीलाई नि एफ ड्यासलाई सारेर हेर्छु। एफ ड्यास भनेको यो होइन? एफलाई नै सार्दैछु, सबैले सुन ल। एफलाई सार्दा लास्टमा एकचोटि म पुर्याइदिएँ तिमीहरूलाई, त्यसपछि अरू बाँकी अहिले गर। एफ यो इको पावर -2 टी। ल भन त, यो चाहिँ अघिको इको पावर माइनस टी भन्दा कम हुन्छ कि बढी हुन्छ?
कम हुन्छ सर।
कम हुन्छ। कम हुन्छ भनेर यहाँ आएछ। ठ्याक्कै भेल्यु थाहा छैन, तर यहाँ कम देखाइरहेको छु कि छैन हेर त। इको पावर माइनसमा जति बढ्दै गयो नि त्यति चाहिँ म्याग्निच्युड चाहिँ घट्दै जान्छ। र यही लाइनमा किन बनाएँ? किन एङ्गल चाहिँ -90 छ नि। ल प्र्याक्टिस गर्न थाल त सबैले, टाइम वेस्ट नगर त। यो 5 मिनटमा भ्याउ त, छिटो छिटो सार त। म्याग्निच्युड र एङ्गल त गर्नुहुन्छ, यही फर्मुला यही छ। इको पावर टी सिग्मा लेखिराख त, टी ओमेगा। प्रत्येक पोइन्टलाई सार, एबिसिडी जम्मैलाई सार। ल छिटो गर्न थाल। नेक्स्टमा हेर है, अब अर्को चिजमा जाँदैछौँ। स्टेबिलिटी होइन, जुन अघि नै भनिसकेँ। केही रुल नम्बर फर्स्टले के भन्छ यहाँ सुन।
यदि यो युनिट सर्कल हो भने यहाँ हेर त, यो युनिट सर्कलभित्र पोल्सहरू आइरहेछ भने स्टेबल। यो डट डट डटले मैले यहाँ पोल्सहरू तिमीले क्रस गरे हुन्थ्यो। पोल्सहरू यदि जेड प्लेनमा युनिट सर्कलभित्र आइरहेछ भने स्टेबल, केही गरी बाहिर गयो भने अनस्टेबल। त्यसपछि नेक्स्टमा ठ्याक्कै जेड इक्वल्स वानमा सर्कमफ्रेन्समा परिरहेछ भने मार्जिनली स्टेबल र त्यसमा नि ड्रिफ्टेड आइदियो भने अनस्टेबल। यो डिस्क्राइब गर्नै परेन मैले, किन योभन्दा अघि नै तिमीहरूले मजाले बुझिसक्यौ। केही गरी यहाँ हेर, फिगरले के भन्छ, पोल्स चाहिँ इमेजिनरी एक्सिसमा आइरहेछ भने क्रिटिकली स्टेबल, र इमेजिनरी एक्सिसमा नि ड्रिफ्टेडहरू आइदियो भने नि त्यो के भइदिन्छ? अनस्टेबल। ल, अब यो चेक गर्नु छ होइन। Determine the stability of the system given of the given system when k equals 1। यसमा के गर्नु पर्यो सबैले सुन। Determine the stability of the system given of the given system when k equals 1, p equals to 1 suppose गरौँ। तिमीले पहिला अब यो सिम्पल पढ्दै छैनौ, के पढ्दैछौ? जेड डोमेनमा डिजिटलमा भने यो 1 minus e minus TS by S, टीको भ्यालु 1 छ, 1 minus e minus S by S, 1 by S S plus 1, यसको जेड ट्रान्सफर्म गर्नु पर्यो, त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो, के त बाहिर निस्किन्छ होइन। जेड ट्रान्सफर्म गरिसकेपछि सबैले हेर यहाँ, त्यसपछि स्टेबिलिटी के को चेक गरिन्छ? क्यारेक्टरिस्टिक इक्वेसनको। सबैले सुन, यसको जेड ट्रान्सफर्म निकाल्छौ, यो आछ। र त्यसपछि डिजिटल कन्ट्रोल सिस्टमको क्लोज लुप ट्रान्सफर फङ्सन पनि भनेको छु के GZ by 1 plus GHZ हो। यो जुन डिनोमिनेटर आयो नि यहाँ एच हेर, एच चाहिँ युनिटी फिडब्याक छ भनेको जिजेड मात्र, जुन अघि निकालिसकेको छौ। जिजेड भनेको के? यो तिनटाको मल्टिपल। के को भ्यालु 1 गिभन छ, त्यही भएर त्यो लेख्नै परेन। र तिमीलाई सरले चाहिँ पढाउनु भयो होला के फिफ्थ सेममा स्टेबिलिटी अलवेज क्यारेक्टरिस्टिक इक्वेसनको चेक गरिन्छ। क्यारेक्टरिस्टिक इक्वेसन भनेको के? ट्रान्सफर फङ्सनको डिनोमिनेटरको टर्मलाई ट्रान्सफर फङ्सन, त्यहीँबाट ट्रान्सफर फङ्सनै निकाल्नु पर्यो। ट्रान्सफर फङ्सनको फर्मुला यो हो। र सरले के भन्नुभयो होला, ट्रान्सफर फङ्सनको डिनोमिनेटरको जुन इक्वेसन जुन टर्म आउँछ नि त्यसलाई इक्वल्स टु 0 गरिदियो भने त्यसैलाई क्यारेक्टरिस्टिक इक्वेसन भन्नुभयो होला। र स्टेबिलिटी अलवेज के को चेक गरिन्छ? क्यारेक्टरिस्टिक इक्वेसनको। जे होस् मैले यहाँ क्यारेक्टरिस्टिक इक्वेसन लेख्न भ्याएँ। त्यसपछि यसलाई सल्भ गरेँ। यो क्यारेक्टरिस्टिक इक्वेसनलाई सल्भ गर्दा जेडको दुईटा भेल्यु आयो, यो र यो। मैले यसलाई आर थिटामा चेन्ज गरेँ, यसलाई पनि आर थिटामा क्यालकुलेटरबाट चेन्ज गरिदिएँ। म्याग्निच्युड लेस देन 1 आयो भने ठाकुर भन त स्टेबल कि unstable? Magnitude less than 1 आउनु भनेको कि युनिट सर्कलभन्दा भित्र आ सिस्टम के भयो?
स्टेबल।
स्टेबल। यसलाई आर थिटामा कन्भर्ट गर्न आउँछ नि, बेसिक इलेक्ट्रिकलमा पढ्यो होला,
आउँछ सर।
त्यो क्यालकुलेटरबाट आइरहला होइन?
क्यालकुलेटरबाट नि आउँछ अनि सिम्पली त्यसलाई दुइटैलाई स्क्वायर र एङ्गल निकाल्दा नि आउँछ।
हो, तिमीहरूले क्यालकुलेटरबाटै युज गरेर हेऱ्यो भने म्याग्निच्युड चाहिँ लेस देन आउँछ, सिस्टम चाहिँ स्टेबल। कति सजिलो भने हेर, क्यारेक्टरिस्टिक इक्वेसन के को चेक गरिन्छ भन त ठाकुर? अलवेज क्यारेक्टरिस्टिक इक्वेसन के को चेक गरिन्छ भन?
क्लोज।
उल्टो भन्थेँ मैले, सुन, स्टेबिलिटी अलवेज के को चेक गरिन्छ?
डिनोमिनेटर।
के भन्ने हो भन त राम्ररी, स्टेबिलिटी के को चेक गरिन्छ अलवेज?
ट्रान्सफर फङ्सनको सर।
ट्रान्सफर फङ्सनको होइन, फिफ्थ सेममा कसरी पढ्यो तिमीहरूले? अलि राम्ररी पढेनौ कि जस्तो लाग्यो। अलवेज चाहिँ स्टेबिलिटी मैले भनेको पनि थिएँ, एन्सर पनि भन्दै थिएँ, क्वेसन गर्दा नै मैले एन्सरै राखिदिरहेको थिएँ। एनीबडी फ्रम क्लास भन त।
Characteristic equation.
Close loop transfer function हो।
हो, क्यारेक्टरिस्टिक इक्वेसनको पोल्स जिरोहरू हेर्ने हो, बुझ्यौ? क्यारेक्टरिस्टिक इक्वेसन भनेको केलाई भनिन्छ? अघि भन्नेले भन त, ट्रान्सफर फङ्सनको केलाई?
डिनोमिनेटरलाई।
हो, जसरी नै यहाँ ट्रान्सफर फङ्सन निकाल्नु परेको परेन, कुन डोमेनमा?
डिनोमिनेटर।
जेड डोमेनमा, अरू केही पनि नयाँ होइन। ल गर्न थाल। र ट्रान्सफर फङ्सन यो डिजिटल कन्ट्रोल सिस्टमको के सिकाएको थिएँ सबैलाई याद होला, GZ by 1 plus GH. ल छिटो गर, ल 3-4 मिनटमा भ्याउयो सबैले।